र सो पछाडि देख्न सक्नुहुन्छ मेरो ड्याडी। हाम्रो गाउँ चाहिँ 10, 10:30, 11 बजीतिर चाहिँ घाम अक्खा घाम लाग्छ होइन। बा कसले ल्यायो बाँदर?
खै
एउटा हाम्रो नरेसा बाँदर होइन र, आइज बाँदर आइज ल आइज ल आइज आइज ल
टोनी आउनु आउनु
आइज
टोनीले जान्दै
ल आइज। ए त्यो डेली ल्यायो कसले ल्यायो? ल आइज।
खै कसले तल आउनु मङ्कलीले।
आयो। सो हाम्रो गाउँ चाहिँ कोहीले बाँदर ल्याएर रहेछन्, बाँदर मन्की। पहिला हाम्रो दाइले ल्याएको थियो, हाम्रो दाइले पनि सेम यस्तो ल्याएको थियो। आज यहाँ फेरि बाँदर ल्याएर चिसो महिनामा चाहिँ यहाँ ग्रिन हाउसहरू पनि बनिरहेछन्, संस्थाले दिएको, ग्राहक नेपाल दिएको। असल चाहिँ भिडियो बनाउन पनि लास्टै गाह्रो छ, चिसो हुन्छ, हात चाहिँ यस्तो गर्दा गर्दा हात चाहिँ चिसोले हैरान पारेको हुन्छ। जुम्लामा चिसो चाहिँ लास्टै भइरहेछ। जति टाढा जाँदाखेरि बाइकमा चाहिँ झन् गाह्रो हुन्छ। आज बाइकमै जाने हो हामी त, जानु त होइन, ड्याडी र म जान लाग्छौँ बजार। हामी चाहिँ मेरो घर चाहिँ सुन्दर गाउँ, यहाँ सुन्दर गाउँमा हो है। सुन्दर गाउँदेखि अलिक टाढा जानु चाहिँ अहिले एकदमै गाह्रो छ, चिसोको महिना अलिक गाह्रो हुन्छ। सो बड्डा पछाडिबाट टक्कै हिँडिरहनु है पछाडि। ल माया देखाउनु पर्यो हौ सबैजनाले, माया देखाउनु पर्यो हौ सबैजनाले, माया देखाउनु पर्यो। मजाले यो खेतहरू पनि सब टन्नै सबै भइसकेका छन्, यहाँ गहुँहरू लगाइसकेका छन् अहिले टोटल्ली अगाडि पछाडि गहुँसँग लगाएर सबै भएर सक्यो भन्नुपर्छ। देख्न सक्नुहुन्छ पछाडि पुरा भएर छन्। हिजो चाहिँ यहाँ पत्रकार यहाँ आउनुभएको थियो अरे होइन, यहाँ तातो पानी साइडतिर। चिसो टोपी लगाइदिउँ न त, चिसो टोपी लगाउने। यहाँ तातो पानी चाहिँ पारी साइड देख्न सक्नुहुन्छ, तातो पानी चाहिँ यहाँ, तातो पानी त्यहाँ हो। हाम्रो गाउँ चाहिँ यता छ, यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँ। अनि यो चाहिँ भाइरल बाटो अरे, भाइरल बाटो भनिदिएका छन् भाइहरूले चाहिँ, भाइरल बाटो। ड्याडी यहाँ पर अगाडि हिँडिरहनु भएको छ। यो पछाडि बाटो छ नि, यो बाटो भर्खर भर्खर बनाएको बाटो हो यो बाटो। तातो पानी। हामी चाहिँ जानुपर्ने चाहिँ त्यहाँ माथि है त, त्यहाँ रोड छ, त्यहाँ रोडमा गएर चाहिँ बाइक त्यहाँ छ। अङ्कलहरूले हिजो बाइक चाहिँ मसित थियो, आज चाहिँ ड्याडी म अङ्कल चाहिँ जाने हो। आज चाहिँ म अटोमा पनि जान सक्छु। को जान्छ अटोमा? ड्याडीहरू पनि अटोमा जान सक्छन्। म त्यहाँ पुगिसकेपछि तपाईँहरूले हाम्रो त्यो जुम्लाको खतरा भ्यू देखाउने छु हाम्रो गाउँको। हेर्नु माथि त्यहाँ गएपछि त्यहाँबाट भ्यूहरू राम्रो देखिन्छ हाम्रो गाउँको भ्यू होइन। म त्यहाँ देखाउने छु। अङ्कल कता हुन्छ, अङ्कललाई फोन गरेर कल गरेर त्यो चाहिँ त्यहाँ बाइकमा, आज म बाइकमा हुँदैन होला, म चाहिँ आज अटोमा जानुपर्छ होला त। ड्याडी र अङ्कल चाहिँ बाइकमा जान्छन् होला, म चाहिँ अटोमा हुन्छ। हाम्रो नरेशको अटो पनि छ, सकभर म त्यो अटोमा, मेरो नरेशको अटोमै जान्छु होला सायद। फाइनली हामी यो पुलसम्म पुग्यौँ। यो पुलदेखि पारी तर्नुपर्छ होइन। सो फाइनल्ली पुलमा पनि चढियो गाइज होइन। सो पुल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ पुल। बिहानको चिसोको हावा सँगसँगै म पनि लगातार हिँडिरहनु भएको परेको छ होइन। हिँड्दा अलिकति तातो हुने रहेछ गाइज।
होइन। चिसोको नाक साक पुरा थियाएर हैरान भएको छ। पानी यहाँ हाम्रो चाहिँ नदी देख्न सक्नुहुन्छ होइन, चिसो छ। चिसोले गर्दा अलिकति नाक साक ठिराएर आइरहनु भएको छ गाइज। यहाँ तातो पानी तल त्यहाँ अस्ति त्यहाँ एक भाइ मर्या हो कि त्यहाँ तल त्यहाँ छ नि, त्यहाँ पानी देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ एउटा भाइ डुबेर मर्या हो कि त्यहाँ पौडी खेल्न नजाने र तलतिरबाट भर्खर नागरिकता बनाउनलाई आएर चाहिँ भाइ त्यहाँ डुबेर मरेको थियो। धेरैजनाको त्यहाँ यो हाम्रो त्यो बगडको नजिकमा छालमा नुहाउनु जाँदाखेरि यो मर्मतको लागि अलिकता गर्नु पऱ्यो। ए हेर्नुहोस् त गाइस, ए हिँड्ने बाटोतिर, हिँड्ने बाटोमा फोहोर भएर हामी यताबाट हिँड्नु परेछ। गाडीलाई सफा गर्नु पऱ्यो, सफा। ए पुरा पानीको नालीको पानी यता छोडिदिएका छन्, पुरा त्यो हिँड्ने बाटोमा नालीमा छोडेका छन्। रोडमा पुग्यो गाइस होइन। यो चाहिँ मेरो ठुलो मम्मीको घर। बाइक चाहिँ त्यहाँ राखेको थियौँ, अङ्कलले ल्याउनु भयो क्या। फाइनली चाहिँ तेल पाउने ठाउँ चाहिँ आएँ म। ल ल हुन्छ। फाइनली चाहिँ तेल लिएर आइयो। ल ल ल। सो फाइनली तेल ल्याएर चाहिँ म आएँ होइन। अब यहाँदेखि चाहिँ तल गएर चाहिँ तेल हालेर चाहिँ यो बोतल ल्याएर यहाँ फालिदिनु भन्नुभएको छ। अहिले आएर म फालिदिन्छु, लन्डाइदिन्छु। म जानु लागेको त्यो त्यहाँ तल अघि माथि आयो, अहिले त चल जानु लाग्यो। सो बोतलमा तेल पनि ल्याएर आइयो। यहाँदेखि तल जानुपर्छ। पेट्रोल लिएर चाहिँ यहाँदेखि तल गएर चाहिँ अघि चाहिँ त्यो मान्छे पनि कहाँ गाई ल्याउन लाएर छन्, त्यहाँ चाहिँ तेल ल्याउन अलिकति टाइम लाग्यो। बजार जानु छिटो हो, छिटो जानुपर्ने छ बजार। ऊ तली छ नि त्यहाँ, यहाँ तली हेर्नु हाम्रो ड्याडी त्यहाँ बसेका छन्, म चाहिँ यहाँ तेल ल्याउन आएको छु। फाइनली गाइस म चाहिँ हाम्रो तेल लिएर चाहिँ यहाँ पुगेँ। त्यहाँ देख्न सक्नुहुन्छ ड्याडी त्यहाँ बस्नु भएको छ बाइकभित्र रोकेर। यहाँ